हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ होला? सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु, किनभने तिज नजिकै आइरहेको छ नि त साथीहरू। त्यही भएर सबैजना जहाँ हुनुहुन्छ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट ह्याप्पी तिज भन्न चाहन्छु। सो गाइज, आज चाहिँ मैले माछाको डिस बनाएर सेयर गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है साथीहरू। हेर्न सक्नुहुन्छ, यो माछामा चाहिँ मैले अलि बढी नै फ्राई गर्छु कि, किन भन्दा काँडा काँडा हुन्छ नि त, अनि मलाई फेरि काँडा खान, यो माछाको काँडा देखेपछि अति डर लाग्छ कि खानामा। त्यही भएर यत्तिको बनाएर मैले फ्राई गर्छु। हजुरहरूले कतिको बनाएर फ्राई गर्नुहुन्छ हेर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम फेरि माछा फ्राई गरेँ भने मैले खाना चाहिँ सिम्पल खान्छु है साथीहरू। हेर्न सक्नुहुन्छ, यत्तिको खाना चाहिँ मैले खान्छु। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ सबैजनालाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी तिज, अनि मेरो भिडियोलाई सब्सक्राइब गर्न नछुटाउनु होला है त। Bye bye.